नमस्कार, म कक्षा 11 को ऐच्छिक नेपाली विषयको नमुना प्रश्नपत्र लिएर उपस्थित भएको छु। भाइ बहिनीहरू, नमुना प्रश्नपत्र सम्बन्धी विभिन्न अभ्यासहरू गर्नाले चाहिँ हामीले परीक्षामा राम्रो अङ्क प्राप्त गर्न सक्छौँ। परीक्षामा चाहिँ नमुना प्रश्नपत्र बिना नै परीक्षा दिन जानाले त्यसमा विभिन्न खाले अलमलका अवस्थाहरू आउन सक्छन्। यसलाई चाहिँ हामीले ध्यानपूर्वक हेरेर कस्ता खाले प्रश्नहरू आउँछन् यसको बारेमा राम्रो अभ्यास गरेर गयौँ भनेदेखि परीक्षामा राम्रो अङ्क प्राप्त गर्न सकिने हुनाले यो नमुना प्रश्नपत्र चाहिँ हेरेर जानको लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामी लागौँ आजको विषयवस्तुतर्फ। ऐच्छिक नेपाली विषयमा चाहिँ जम्मा 10वटा प्रश्नहरू रहने गर्दछन्। त्यस अन्तर्गत चाहिँ यो अहिले म पहिलो प्रश्न कस्तो रहनेछ त्यसबारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। यसमा समूह क मा चाहिँ कथाबाट 1 नम्बरमा एउटा प्रश्न सोधिनेछ। अब यसमा कथा पाठको सङ्केतक अंश दिई कथावस्तु, पात्र, परिवेश र विचार पक्षबाट है कथाको चाहिँ एउटा सानो अंश दिइन्छ, एउटा खण्ड दिइन्छ। त्यसबाट कथावस्तु, पात्र, परिवेश र विचार पक्षबाट एक प्रश्न सोधिनेछ। अनि यसको उद्देश्य, भाव पक्ष, दृष्टिबिन्दु र शीर्षक सार्थकता र सारवस्तुका बारे कुनै एक प्रश्न सोधिनेछ। यस अन्तर्गत छोटो उत्तर दिने दुईवटा प्रश्न सोधिन्छ, दुईवटा प्रश्न सोधिन्छ र तिनको उत्तर लेख्न लगाइन्छ। तिनीहरूको चाहिँ अङ्कभार यस प्रकार रहेको हुन्छ। अर्थात् छोटो दुईवटा प्रश्न दुईवटा नै सोधिन्छ, दुईवटा पनि उत्तर लेख्नुपर्ने हुन्छ। अङ्कभार 5 अर्थात् 2.5 एउटाको चाहिँ प्रश्नको अङ्कभार रहेको हुन्छ। जस्तै यहाँ मैले त्यो नमुना प्रस्तुत गरेँ। यसरी प्रश्न नम्बर 1 मा चाहिँ एउटा कथाको अंश दिएको हुन्छ, छोटो उत्तर दिने दुईवटा प्रश्नहरू दिएको हुन्छ। यी दुईवटा प्रश्नहरूको चाहिँ 2.5 को दरले जम्मा दुईवटा प्रश्नको 5 अङ्कभार रहेको हुन्छ। यसै गरी यो समूह कमा तीनवटा प्रश्नहरू रहनेछन्। यो पहिलो कथा खण्डबाट दिएको प्रश्न चाहिँ यहाँ रहेको छ। अनि 2 नम्बरमा कविता सम्बन्धी प्रश्न सोधिने गर्छ। अब यो कवितामा चाहिँ कविता पाठको सङ्केतक अंश एउटा केही खण्ड दिइन्छ अनि त्यसको चाहिँ लय विधान, शब्दशक्ति, शैली पक्षबाट एक प्रश्न दिइन्छ। अनि दोस्रोमा चाहिँ रस, अलङ्कार र छन्द अर्थात् विभिन्न नवरसहरूमध्ये कुनै कुराको चर्चा गरेर पनि दिन सकिने भयो। अनि अलङ्कारहरूको अथवा कुन कुन छन्दको प्रयोग कसरी गरिएको छ त्योसँग सम्बन्धित प्रश्न सोध्न सकिने हुन्छ। अर्थात् यिनै दुईटा प्रश्न सोधिन्छ। यिनीहरू पनि दुईवटा प्रश्नहरू नै रहने, दुईवटाको नै उत्तर दिनुपर्ने र जस अन्तर्गत दुईवटाको उत्तर दिएर हामी 2.5 को दरले जम्मा 5 अङ्क प्राप्त गर्न सक्छौँ। यहाँ एउटा कविताको अंश दिएको छ अनि यही कविताको अंशबाट यहाँ दुईवटा प्रश्नहरू दिएको छ। माथिको कविता अंशको छन्दको नाम लेखी उक्त छन्दको गण सङ्केत समेत देखाउनुहोस् र यहाँ प्रयोग भएको शब्द शक्तिबारे उल्लेख गर्नुहोस् भनिएको छ। यसको चाहिँ छन्दको नाम लेख्ने र गण सङ्केत पनि व्यक्त गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ प्रयोग भएको शब्द शक्तिको बारेमा पनि चर्चा गर्नुपर्दछ। यसै गरी पाठ्यवस्तुको बोध सम्बन्धी दिएको छ। यो तेस्रो प्रश्न हो जुन निबन्धबाट दिइने गरिन्छ। यसमा उद्देश्य, मूल विचार, परिवेश पक्षबाट एक एक प्रश्न दिइन्छ। शीर्षक सार्थकता, प्रवृत्ति र शैली पक्षबाट एक प्रश्न दिइन्छ। यसरी दुईवटा प्रश्न दिइन्छ र यिनीहरूको पनि 2.5 को दरले दुईवटा प्रश्नहरूको उत्तर लेखे बापत जम्मा हामी 5 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी निबन्धको अंश यहाँ दिएको छ, यहाँ दुईवटा प्रश्नहरू दिएको छ र यसको दुवै प्रश्नको उत्तर लेखेर हामी दुईवटा प्रश्नको उत्तर बापत जम्मा 5 अङ्क प्राप्त गर्न सक्छौँ। दोस्रो समूह ख रहेको छ। यसमा चाहिँ कथा, कविता, निबन्ध, एकाङ्की, उपन्यास र रस, अलङ्कार, शब्दशक्ति, छन्दबाट चाहिँ प्रश्नहरू रहने योसँग सम्बन्धित प्रश्नहरू रहने गर्दछन्। यसमा कथा, कविता, निबन्ध, एकाङ्की र उपन्यासबाट विधाका सैद्धान्तिक अवधारणाका आधारमा कुनै एक प्रश्न सोध्ने। अनि यसै गरी दोस्रोमा कथानक, मूलभाव, उद्देश्य, पात्र, परिवेश, भाषा शैली, शीर्षक सार्थकता मध्येबाट कुनै तीनवटा प्रश्न सोध्ने। अब यी विभिन्न विषयहरू पनि छन् है। कथानक छ र मूलभावसँग सम्बन्धित पनि हुनसक्छ, उद्देश्यसँग सम्बन्धित, पात्रसँग सम्बन्धित, परिवेशसँग सम्बन्धित, भाषा शैलीसँग र शीर्षक सार्थकता आदिसँग सम्बन्धित प्रश्नहरू सोध्न सकिन्छ। अनि साहित्य सिद्धान्त खण्डका साहित्य सिद्धान्ततिर हामी जाउँ। यस अन्तर्गत चाहिँ शब्दशक्ति, रस, छन्द र अलङ्कार अब साहित्य सिद्धान्त खण्डबाट योसँग सम्बन्धित प्रश्नहरू सोधिने गर्छ। अनि सैद्धान्तिक पक्षका कुनै एक प्रश्न वा कविता पाठका कुनै सङ्केतक अंश दिई छन्द, गण, शब्दशक्तिबाट कुनै एक प्रश्न सोधिनेछ। अर्थात् हामीलाई साहित्य सिद्धान्त खण्डबाट शब्दशक्ति, रस, छन्द, अलङ्कार अथवा कविताको एउटा अंश दिएर छन्द, गण, शब्दशक्ति पनि सोध्न सकिनेछ। अनि कथा, निबन्ध र एकाङ्कीबाट सङ्केत अंश दिई शब्दशक्ति पहिचान गरेर लगाउने काम पनि गर्न सकिन्छ। यसै गरी जम्मा 6वटा प्रश्न सोधिन्छ र 4वटाको उत्तर लेख्नुपर्छ। 4वटाको उत्तर लेखे बापत हामी 5 प्रत्येक प्रश्नको प्रत्येक उत्तरको चाहिँ 5 अङ्कको दरले 20 अङ्क प्राप्त गर्न सक्छौँ। हामीले यहाँ देखाइएको पनि छ। 6वटा प्रश्नहरू सोधिन्छ। सबै प्रश्नहरू छोटो हुन्। छोटो भन्नाले माथिले हामीले 1 2 3 मा लेखे जस्तै छोटो नभएर अलिक केही लामो हुन्छ। प्रत्येक प्रश्नको अङ्कभार 5 हुन्छ। यसमा चाहिँ जम्मा 6वटा सोधिन्छ, 4वटाको उत्तर लेख्नुपर्छ। अनि 5 गुणे 4 बराबर 20 अङ्क हामी यसमा प्राप्त गर्न सक्छौँ। प्रश्नहरू चाहिँ यस प्रकार छन्। 1 2 3 सम्म अघि उल्लेख गरियो भने अब 4 5, अब यहाँ 4मा पनि 2वटा प्रश्न राखिएको छ, 5मा एउटा प्रश्न राखिएको छ। अनि यहाँ 4 र 5मा जम्मा 4मा 2टा र 5मा एउटा गरेर 3वटा प्रश्न यहाँ भयो। अनि 6मा 2टा र 7मा एउटा गरेर जम्मा 6वटा प्रश्नहरू भए। अनि यी 6वटा प्रश्नहरूमध्ये हामीले जस्तै 7को त अनिवार्य भइहाल्यो, लेख्नु परिहाल्यो, 6को यी दुईटा मध्ये एउटा लेख्नु परिहाल्यो। जस्तै माथिल्लो स्लाइडमा हामी हेरौँ, 4को यो दुईटा छ, एउटा लेख्ने, अब 5को यो यही दिएको छ, यो त अनिवार्य हुने गर्दछ। अब समूह गमा कथा, कविता, निबन्ध, एकाङ्की र उपन्यासबाट प्रश्नहरू दिएको हुन्छ। कथा, कविता, निबन्ध, एकाङ्की, उपन्यास विधाबाट पाठगत कुनै 3 उद्धरण दिई कुनै 2 उद्धरणको सप्रसङ्ग व्याख्या उत्तर दिन लगाउने भनिएको छ। यहाँ 3वटा उद्धरण दिएको हुन्छ र 2वटाको चाहिँ हामीले सप्रसङ्ग व्याख्या गर्नुपर्ने हुन्छ। तीनवटा प्रश्न सोधिन्छ, 2वटाको उत्तर लेख्नुपर्छ, जसबाबत हामी 10 अङ्क प्राप्त गर्न सक्छौँ अथवा 10 अङ्क भार बराबरको अङ्क प्राप्त गर्न सक्छौँ। जस्तै यो 8 नम्बरमा रहन्छ, यहाँ क, ख, ग 3वटा उद्धरण अंशहरू दिएको छ अनि 3वटा मध्ये 2वटाको हामीले सप्रसङ्ग व्याख्या गर्नुपर्ने हुन्छ। अब यो समूह गमा समीक्षात्मक उत्तर लेख्नुपर्ने हो। कविता, कथा, निबन्ध, एकाङ्की र उपन्यासबाट सोधिनेछ। कविता, कथा, निबन्ध, एकाङ्कीबाट 2 प्रश्न सोधी कुनै एकको उत्तर लेख्न लगाउने र उपन्यासबाट एक प्रश्न सोधी त्यसको उत्तर दिन लगाउने भनेको छ। के छ भने कविता, कथा, निबन्ध, एकाङ्कीबाट 2वटा प्रश्न सोधेको हुन्छ, अनि 2वटा मध्ये जुन गरे पनि हुन्छ। अनि उपन्यासबाट चाहिँ एउटा प्रश्न सोधेको हुन्छ, त्यो चाहिँ अनिवार्य गर्नु नै पर्दछ, हामी त्यो चाहिँ छोड्न पाउँदैनौँ। जस्तै यसरी दिएको हुन्छ, यहाँ जम्मा 3 प्रश्न, 2को उत्तर लेख्नुपर्ने, यो चाहिँ लामो उत्तर लेखाइ हो, त्यसैले हामी 20 अङ्क दुईवटा प्रश्नको उत्तर लेखे बाबत प्रत्येक प्रश्नको 10 को दरले 20 अङ्क प्राप्त गर्न सक्छौँ। जस्तै यहाँ 3वटा प्रश्नहरू दिएको छ र यहाँ भनेको छ तलका प्रश्नहरूमध्ये कुनै दुईको विवेचनात्मक उत्तर दिनुहोस्, प्रश्न नम्बर क अनिवार्य छ भनेको छ। 2 गुणे 10 बराबर 20। अब यहाँ यो क चाहिँ अनिवार्य, उपन्यासको चाहिँ छोड्न मिल्दैन, छोड्नै पाइँदैन हामीले। अनि यिनीहरू दुईटा मध्ये एउटा चाहिँ रोजेर गर्नुपर्ने हुन्छ। उपन्यासकार धच गोतामेका औपन्यासिक प्रवृत्ति उल्लेख गर्दै घामका पाइला उपन्यासको शीर्षक सार्थकता पुष्टि गर्नुहोस्। खमा दोषी चस्मा कथामा केशवराजको कस्तो मनस्थितिको विश्लेषण गरिएको छ। एउटा च्यातिको पोस्टर कथामा व्यक्त नारीवादी दृष्टिकोण स्पष्ट पार्नुहोस्। एक अथवा क चाहिँ अनिवार्य हो, ख र ग मध्ये एउटा गर्नुपर्ने हो। यिनीहरूको लामो र समीक्षात्मक उत्तर हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ, विवेचनात्मक उत्तर दिनुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो दुईवटा उत्तरको 20 अङ्क भार बराबर रहेको छ। अब यो समूह ङमा रहेको छ सार लेखन, घटना टिपोट। समूह ग कथा, एकाङ्की, निबन्ध र उपन्यासबाट कथा वा एकाङ्कीबाट सार लेख्न एक प्रश्न, कथा र एकाङ्कीबाट सार लेख्ने एक प्रश्न र निबन्ध र उपन्यासबाट मुख्य मुख्य घटना टिपोट गर्ने एक प्रश्न गरी जम्मा दुई प्रश्न सोधी दुवै प्रश्नको उत्तर लेख्न लगाउने भनिएको छ। अब यहाँ हामीले ध्यान दिनुपर्ने कुरा छ, निबन्ध र उपन्यासबाट मुख्य मुख्य घटना टिपोट गर्ने एक प्रश्न सोधिनेछ। कथा र एकाङ्कीबाट सार लेख्नको लागि सार लेख्ने र मुख्य मुख्य घटना टिपोट गर्ने गरी दुईवटा प्रश्नहरू हुन्छन्, जसको चाहिँ दुईवटा प्रश्न सोधिने, दुईवटाको नै उत्तर लेख्नुपर्ने, एक प्रश्न बराबर 5 अङ्क भार, जम्मा दुईवटा प्रश्नको 10 अङ्क भार रहेको हुन्छ। जस्तै यहाँ दुईवटा प्रश्नहरू दिएको छ। लक्ष्मणियाको गौना कथामा व्यक्त सन्देश उल्लेख गर्नुहोस्, यो सार लेख्ने कुरा पर्यो। घामको पाइलो उपन्यासको पहिलोदेखि पाँचौँ परिच्छेदसम्मका मुख्य मुख्य घटना टिपोट गर्नुहोस्, यसमा मुख्य मुख्य घटना टिपोट गर्ने प्रश्नहरू रहे। 1 देखि 10 सम्म रहेका यस्ता प्रश्नहरूको उत्तर चाहिँ हामीले दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, म यसलाई चाहिँ एकचोटि सरल र क्वेसन मात्रै प्रस्तुत गर्न चाहन्छु। यसरी जम्मा प्रश्नहरू छोटो लामो दुई थरी हुन्छ। छोटो अन्तर्गत चाहिँ 6वटा प्रश्नहरू सुरुमा 1 2 3 नम्बरमा 2.5 दरले 6वटा प्रश्नहरू 15 अङ्कको हुन्छ अनि 8वटा प्रश्नहरू 5 अङ्कको 40 हुन्छ। 15 40 बराबर 55 भयो। अनि लामो 3वटा सोधिन्छ, दुईवटाको उत्तर लेख्नुपर्छ र 20 अङ्क प्राप्त गर्न सकिन्छ। 55 जोड 20 बराबर 75 अङ्कको चाहिँ हामीले सैद्धान्तिक परीक्षा दिनुपर्ने हुन्छ। भिडियो हेर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो सेयर गरी साथीभाइहरूमाझ पुर्याउनुहोला। अनि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नको लागि चन्द्र प्रसाद काफले सर्च गरी यहाँ चित्रमा देखाइएको जस्तै लोगो भएको च्यानलमा गई सब्सक्राइब लेखिएको बटनमा क्लिक गर्नुहोला। लौ त भाइ बहिनीहरू, यसमा मैले प्रश्नहरूको उत्तर प्रस्तुत गरेको छुइनँ। अब समय रहेछ मिलेछ भने केही दिनपछि भाइ बहिनीको परिचयभन्दा अगाडिसम्म मैले भ्याएँ भनेदेखि यसको उत्तरहरूसहित फेरि उपस्थित हुनेछु। अथवा यसमा कविता, गणना सङ्केत आदिसँग सम्बन्धित कुराहरू जुन झन्झटिला छन् सकेसम्म तिनीहरूको मात्र भए पनि उत्तर लिएर आउने कोसिस गर्नेछु। अहिलेलाई छुट्टिन चाहन्छु। धन्यवाद, नमस्कार।